Inside. Street lights flicker on.
ऊ केटाहरू। ओए रोक। ओए स्टार बन्द गर न साथी, पहिला स्टार बन्द गर त।
Soft spoken and tales unveiled. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light.
छुट्टी लाग्छ। हेलो एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँलाई स्वागत छ मेरो भ्लगमा। पछि डिजे भाइ छ, यता दिपक साथी छन्, अनि अजय लिम्बू, दुईजना धीरज मामा र अर्को दिपक साथी चाहिँ आने बाँकी छ। आएपछि हाम्रो चाहिँ अब जान भने ऊ माथि दारा घर दाउरातिर। गाइस, त्यो दारा चाहिँ माथि छ। मर्फेसमा के बेफाइदा थियो भने त्यहाँ ओटिन ठाउँ थिएन, त्यहाँबाट त्यहाँ चाहिँ ओटिन ठाउँ थियो है। त्यही हो।
किन दिन्न माछा? नेपालको झन्डा राख्न दिएन नि त्यो मुजले त हाने भइगयो।
ओए झन्डा सर जान लिएर आइज न।
किन दिन्न मैले? दिन्छ नि।
अलिक अफिसरहरूलाई मात्रै दिन्छ जस्तो लाग्यो मलाई।
होइन, होइन। अर्को बाइकमा राखेर दिन्छ, केही भन्थेन।
अनि प्लेट नम्बरमा
यिनलाई अफिसको मान्छे जस्तो ठानेर हो कि नि, हो कि नै?
पुरै बाइकले राखेर हिँड्दा हुन्छ।
होइन बट्टा, तर मुस्ताङ लग्नेले त लगेर गएको हुन्छन् बट्टा। म त झन्डै राखेर जाने हो मुस्ताङ गएपछि। यो झन्डा राखेको नि त यिनले पनि। नेपालको। अब त्यही हो, हामी वेट गर्छौँ एकछिन।
आज भोलि।
के भन्छन् रे, एकछिन वेट गर्छौँ, तिनीहरू आएपछि भेट्छौँ ल। गफ सप। तिनीहरू चाहिँ अझै आएन, दुईजना चाहिँ त्यतातिर पसलतिर गएको छ। अनि अझै र म चाहिँ यहाँ बसेको छौँ, अझै आएनन् क्या। यो चाहिँ ढाङढुङ्गे चोक हो है बाहिरको। फोटो खिचिदिने नखिच्के नि, त्यहाँदेखि हिँडेर चल्न सकिन्न, झन्डै लाग्यो नि मलाई। के छ मामा? के छ?
खै दुजिन्दर।
त्यो पनि पुच्छरे लागेर पछि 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 गएको छ। हजुर, ल अब जाने भने हामीहरू आयो सबैहरू। हामीसँग तुतलको बाइक छ अरे, तिनवटा बाइक छ, छजना नि। अरे लाइसेन्स दिन्छु भाइ, दिन्छ तिमीलाई, बिलुङको आउने। ल, त्यसो भए चाहिँ हामी पेट्रोल हाल्न आएको छौँ। साथीको बाइकले पेट्रोल झन् रहेछ, त्यो भएर घरदाउरा पुग्दैन क्या भनेर पेट्रोल हालेर यहाँदेखि फेरि सिधै माथि घर जाने बाटोतिर भेट्छ ल, बजारको साइडको देखाउने। अझै आएनन् नि, यिनले रेस खेलौँ भन्दा रहेछन्। यिनी कहाँ गयो कहाँ गयो माथि थाहै छैन। केटाहरू यस्तो छन् र आमाको नाति।
ऊ आयो।
बल्ल आयो मुजी।
ऊ त्यहाँ पारिबाट आइरहेको छ यहाँ बल्ल।
ल है गाइस, अब म चाहिँ मोटो भ्लग सेटअप गर्छु।
रेस खेलौँ भन्दैमा खिच्ने हो त।
रेस खेलौँ भन्दैमा उहीँ पर चल्दिने।
बाटो थाहा
बाटो कहाँ छ?
किनभने आज मैले रेस खिचौँ भनेर।
आऊ, आऊ, मेरो पछि पछि आऊ। अब मुजी मेरो पछि पछि आऊ है मुजी, हो यिनीहरूको त मलाई भर लागेन मुजी, कहाँ कहाँ लगेर जान्छन् मध्य। पहिला चाहिँ दुईटा मार बाइक थियो हामीसँग होइन, अहिले तिनवटा छ। ग्रुप राइडिङमा चाहिँ घर दाउरा जान आँटेको। अस्ति भर्खर मर्फेस गरेर आइएको है, अस्ति पानीले हान्यो क्यारे, अहिले चाहिँ नहान्ला भनेको हो। त्यही हो है गाइस हो। अब हाम्रो त्यहीँ यहाँदेखि जान त यो बाटो पनि जान्छ होला। अस्ति हिलोमा फस्याएको हेरेन र? होला यता हो। होइन होला, यतै होला। आइरहन् पछि चाहिँ। आइरहन् नि। बाटो चाहिँ उतै हो क्यारे। होइन गाइस हो, यतातिर के अरे नवलपुरको ग्राउन्ड छ के, उइसु के के अरे रामेको नाति फुटबल ग्राउन्ड के के हुन्छ नि त, त्यो हान्ने यतातिर हो। अघि यही बाटो आउनुपर्ने रहेछ कि यार, my mistake, set. यही हो गाइस ग्राउन्ड चाहिँ है। अहिले चाहिँ पानीको सिजन छ नि त, चाहिँ रामेको नाति घाँस पनि फुल्या छ क्या अरे। अघि त्यहाँ गएको थियौँ हामीहरू, त्यहाँ किन माथिने के प्रोग्राम होला बन्द गरिदिएको छ क्या बाटो। सो त्यही बाटो हो।
हेलो,
को हुन्?
त्यो रहेछ नि यार।
अस्तिको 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 बच्चा
त्यही त बच्चा रहेछ नि, मैले त के भनेर खिचाइदिरहेँ यार।
हेर न मान्छे, यही हो माथि मैले केसमा फस्छ राम हेर। हल्का माथि केटा पुग्यो। अस्ति म साथीहरूसँग ब्याचलरको केटाहरूसँग पिकनिक गएको मैले भिडियो हालेन होइन, मर्फेस गएको त्यो अस्ति गएको भन्दा अस्तितिर।
उता भयो।
अब त्यो बेलामा चाहिँ रामेको नाति हामी यही बाटो घर दाउराको बाटो हुँदै मर्फेस पुगेको थियौँ क्या। सो त्यही भएर असम याद छ। अनि एकचोटि चाहिँ म आडीसँग आएको थिएँ कि मैले त्यो मोटो भ्लग किन हेरेको होइन, धेरै पहिला 7-8 महिना अनि एक वर्ष भयो क्या यार। I don't know है, त्यो भिडियो तपाईँ चेकआउट गर्न सक्नुहुन्छ। त्यो बेला आइरहेको थियो, त्यो कुन टाइम थियो यार, अहिले मनसुनको टाइम हो नि त, त्यो हल्का फाटेको बेलै थियो क्या। I don't know है, त्यो मलाई थाहा भएन कुन सिजन हो होइन, तर गएको याद छ मलाई। केटाहरूले अघि पठाइदिउँ भने बाटो थाहा पाउनु भन्छन् क्या अरे, एकचोटि बाटो एउटा मात्रै लाइनमा आयो भने त्यसपछि म केटाहरूलाई अघि पठाइदिन्छु ल। ढुङ्गा नै गयो मेरो टायर, केही नहोस्। उमेश भाइ र आडिल चाहिँ टेकदिङ गरेर आउँदाखेरि हामीले घर दाउरासँग बिगार थियो यो बाटोमा भन्ने जस्तो कुरा गर्थे। अब आफू चाहिँ टेकदिङमा पनि गइआएन है, थाहा भएन, त्यही त हो। अब यो चाहिँ कुन स्कुल हो है? शान्तिन स्कुल होला सायद होइन, प्यालो छ, प्यालो कलरको भन्न सायद एउटा स्कुल याद आउँछ हामीलाई होइन।
अब यहाँ सिधा छ, सिधा जाने भनौँ, अलि उताबाट
आइरहन् केटाहरू, आइरहन् पछि पछि। यहाँदेखि हाम्रो चाहिँ सिधै छ है बाटो। I don't know है, अब घर दाउरा भनेपछि त फेमस प्लेसै हो। आज कति मान्छे हुन्छ नि हेरौँ, धेरै भरिएको हुन्छ है त्यो पनि। अब आजकल त मर्फेस पनि भरिन लागेको रहेछ, तर हाम्रो आजकल हल्का मतलब आज हल्का छिटो जान लाग्छौँ नि त, त्यही भएर धेरै जसो साँझ पखतिर इन्जोयको लागि आउँछ।
कहाँ यार।
अनि साँझ चाहिँ हाम्रो चाहिँ पानी आउँछ नि त, अस्ति चेटी गएको छ, त्यो भएर रुसी जानु भनेको। दिपक कहाँ पछि छन् आइरहन्।
आइरहेको छ, आइरहेको छ, आइसक्यो, आइरहेको
यहाँ बिरालो हेर गाइस हो, डर्छ यो बिरालो मेरो आवाज देखेर, हामी मेरो बुलेटको आवाज सुनेर। बाटो चाहिँ म्याट पुग्ने साइको त साइको नै हो है। अब दुई गियरमा झार्नु पर्ने भयो गाइस हो, टिममा टानेन। अस्ति मौलाकोट गएको पनि यस्तो बाटो थियो है, तर योभन्दा एक्सट्रिममा किन खतरनाकै। यो त उकालो मात्रै भयो नि त, हल्का फुल्का अफरोड छ होइन, नर्मल खालेको। त्यो त माथि यत्रा यत्रा ढुङ्गा है। यहाँदेखि सिधै गएपछि मसिना जान्छ, जहाँबाट मर्फेस जान्छ मैले भने क्या। अब यो बाटो पनि मर्फेस जान त जान्छ, र हामी जाँदैन। अब चाहिँ बल्ल घर दाउराको बाटो लाग्न लाग्यो गाइस हो। अब चाहिँ लाग्ला होला घर दाउराको बाटो। यो चाहिँ हल्का ठुलो छ क्या माथि, त्यो मुनि म मौलाकोट गएको बेला है बाटो यतिको घुम्तीमा पनि नघुम्ने है गाइस हो, त्यस्तो थियो भने यो चाहिँ हल्का राम्रै छ भनौँ। अब चाहिँ एकमै लग्नु पर्ने हुन्छ। खै केटाहरू त कुहिया छैन त, आइरहन् केटाहरूले न्युटोलमा जान्न यार, न्युटोलमा यार।
आइरहेको छ, आइरहेको छ। पछाडि नहेर, झ्यानामा हाल्ला।
पछाडि हेर्दिनँ म। यताको भ्यू हेर गाइस हो, अटन रहेछ कि त्यहाँनिर केटाहरूले यतै सर्ट म चाहिँ उदेखि नै तान्न सक्थ्यो होला बाइक, के भन्छ अरे त्यो सर्टमा के,
रोक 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 रोक।
त्यो सर्टमा पनि तान्ने भनेको, तर नजिकमा तान्न मैले बिर्सेँ कि, अरे चेट्या छु क्या। के भयो के भयो
हान्ने भए
अहिले फर्किँदाखेरि हानौँ लाग्यो। अँ हन हन अघि
यो झारले खोजी बनाउने भयो यार।
हन न अघि सिधै छ क्या बाटो, म पछि भिडियो क्याप्चर गर्छु क्या।
ओ यसले खोजी बनाउँछ यार मलाई।
हन हन जाऊ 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 साथी, न्युट्रलमै गयो मेरो बाइक। यहाँदेखि चाहिँ म सान खान्न है गाइस, बाइकलाई अब न्युट्रलमै लग्नु पर्ने हुन्छ। अब न्युट्रल भन्छु के अरे म केटाहरू अघि अघि छ क्या अरे। अब केटाहरूले मलाई नराम्रो गरेर छोड्ने भयो गाइस हो। हेर न बाटो माथि कस्तो छ राम्रो यहाँ, मान्छे झर्दै हिँड्दा फेरि बाई चान्स स्टार बन्नु भयो भने होइन, योमा फेरि लड्किन्छ क्या बाइक पछि पछि। यो माटो छ नि त, मैले एक्सपिरियन्स गरेको छु नि त। अहिले त मैले बुलेट लिएर आएको छु, त्यो बेला मैले होन्डा लिएर आएको थिएँ। बुलेट लिएर आएको बेला त माटो कहाँ रोक्नु सकिन्छ बुलेटले, अब बुलेट सँगसँगै जाने हो त अब। ए केटाहरू हुँ पर गइसक्यो है गाइज हो। बाटो चाहिँ यस्तो हो, एक गियरमै लाउनु पर्ने हुन्छ होइन। एकमा पनि नटान्ला जस्तो गरिरहेको छु क्या अरे। डह्रो कराला बाइक, मेरो बाइकले दुःख पाउने भयो यार यो एक्सप्लोर सिरिज गर्दाखेरि। मौलाकोट भयो, मर्फेस भयो है, अहिले घरदाउरा खुट्टा मेरो यस्तै छ, फेचाएर हिँडिरहेको छु,
तलतिर यताबाट नहेर तैँले।
हेर्दैन क्या है गाइज हो। अझ केटाहरू बङ्गला चोली कता कतातिर जानु भन्छ। त्यो बाटो चाहिँ खट्टम चाहिँ खट्टम छ, तर तेर्सो बाटो छ के। अनि सवारी कोट भयो है, चिलीकोट भयो, कता कता जानु भन्छ केटाहरूले। अब त्यहाँ पनि जान्छु म एक्सप्लोर गर्नको लागि, भिडियो बनाउनको लागि। टेन्सन नलिई म देखाइदिन्छु गएर। प्लस म लमै उतातिर त्यो राप्ती पुल छ त, उता भालुबाङतिर गएको छैन कि म देउखुरीतिर। सो उतातिर पनि जानुपर्ने छ है गाइज हो। अहिले चाहिँ पहिला लहरो रहेछ त यार, बबाल ल्यान्डस्लाइड भएर रहेछ। यो घुम्ती त ठुलै थियो। केटाहरूले मलाई छोडिदिए, म मैले भिडियो क्याप्चर गर्छु भनेर आइरहेको थिएँ, केटाहरूले क्याप्चर गर्ने भयो मैले। अटो पनि तान्ने रहेछ क्या, यस्तो खतरा है। यो फेरि तल्लो एउटा हिँडेर आउनको लागि ठाउँ छ, तल पिकनिक खाने स्पोट छ क्या, थाहा पाइस्? पिकनिक खाने स्पोट छ क्या, पिकनिकको लागि डहमा बनाएको नि त, त्यस्तो नथिङ स्पेसल। हेर्न ल्यान्सा लाइट भएकोमा यहाँ चाहिँ पल्लो यहाँ रहेछ
यहाँ गाडी ल्याउनु पर्छ, पल्टिन्छ।
यार त राम्रो केटा किन हो यस्तो ल्यान्सलाई जाने आँटी चाहिँ भाइ।
अर्को पल्टेला यहाँ त।
अहिले हाम्रो पल्टिन सक्छ मुखको डरले, हिँडालो अर्को पनि। हेर्न कस्तो बाटो छ यार, कहिले स्पिड कम गर्नुपर्ने, कहिले स्पिड तान्नुपर्ने।
त्यो बाटोमा अहिले पानी पर्छ, त्यो एनएस चिप्लिन्छ।
अँ चिप्लिन सक्छ है एनएस, मेरो बाइक पनि चिप्लिन्छ चिप्लिन्छ है, यस्तो हिलो पनि चिप्लिन्छ। तिम्रो एनएस चाहिँ बवाल चिप्लिने रहेछ है। टायर पनि नयाँ थियो छन् त, हाम्रो टल्लो साट्टाले दह अस्ति नै गएको बेलामा थाहा पाएको। अब यहाँदेखि ओह्रालो छ, फेरि उकालो छ। This is the हल्का डिफिकल्टी पार्ट है। अब यतादेखि ब्रेक हान्दै लाउनुपर्छ, इन्जिनमा लोड नपर्ने गरी। ऊ चाहिँ दिपकहरू त कता पुगिसक्यो रहेछन्, अर्को दिपकहरू मार छन् यहाँ। एनएसवाला दिपक त कहाँ पुगे कहाँ। एकमा चलाऊ कि एकमा, मैले नि एकमा चलाइरहेको छु। यस्तो मैले झारे बाटोमा लगेर छु यहाँ। साथीले पिकअपै दिएको छैन भनिरहेको थियो कि अरे, एकमा चलाऊ भने मैले चाहिँ उठ्न मैले भनेको नाति।
दाजु यार यो बुलेट हो, तेरो डट होइन। बरु यो बेच डट बाइक किन्ने त्यसले चलाउने भने।
मलाई बुलेटको लत लागिसक्यो गाइस, म अरू बाइक चलाउँदैन गाइस। ए तल्बी जाने ठाउँ रहेछ यार।
अहिले जुरुक जुरुक उठ्ने गरी जागिरहेको थियो यार।
अब यहाँदेखि फेरि एकमा हाल्नुपर्ने हुन्छ होला गाइस हो।
पानी पर्ने भयो आज पनि। यो बाटो अलि बनाएको रहेछ नि यार।
ओ बनाएको छ यो घुम्ती खतरा डेन्जर थियो नि त, त्यही भएर अहिले बनाएको रहेछ। साथी पछि पछि आइरह होइन, राम्रो छ त आउने यार। एकमा तानो भने तानो, नतानो भने भेजा हुन्छ यार।
पाँचसम्म बनाएको हुन्छ।
के भयो मुजी?
झन्डै साथ्यो।
आऊ आऊ आऊ, नरोक हौ यस्तोमा त यस्तोमा त भेजा हुन्छ अहिले बाइक तान्नु। पानी आयो भने घरदाउरामा रोकिने ठाउँ छ पो, मर्फेसमा छैन। माथि गएर रोकौँला नि त, भ्यू हेरौँला। यहाँदेखि चाहिँ तल वाट्टी जाने ठाउँ रहेछ है। यहाँ हेर्न मुजी कस्तो बाटो छ पो, बिच बिचमा पुगेँ यहाँ। अब फर्किँदाखेरि छेउबाट बाटो नै फर्किनु पर्ने भयो। अब त्यो छेउबाट फेरि के डर हुन्छ भने कहिलेकाहीँ इनकेस होइन कन्ट्रोल त गरिन्छ, तर कहिलेकाहीँ कन्ट्रोल नभएर तल गयो भने भेजा हुन्छ भन्ने। अब यो हेर्दाखेरिमा टिमटिमबाट उकालो देखाएको छैन होला होइन, भिडियोमा त्यस्तो उकालो पनि छ नि त, यो मैले बाटो ठुलो बनाएको छ नि त, त्यही भएर रामेको नाति उकालो नदेखा है, तर बबाल उकालो छ क्या। केटाहरू आइरहन् नि पछि हेर त।
आइरहेको थियो भाइहरू। दिपक लास्टमा छ, दिपक चाहिँ धीरजवाला दिपक चाहिँ सेकेन्डमा छन्, अनि तवाला म चाहिँ लास्टमा छु, अलिक फर्स्टमा छु।
के बोलिरहेको छ मैले के?
अजयवाला दिपक लास्टमा छ, धीरजवाला दिपक सेकेन्डमा छ, तवाला म चाहिँ फर्स्टमा छु के।
ल ठिक छ। अर्को दिपकले पिकअप टानेन भनिरहेको थिएँ, त्यही भएर हो क्या दिपक हल्का पछि भएर हेर्न लाग्यो। यस्तोमा रेस खेलौँ भन्नु भएन क्या अरे केटाहरूलाई।
ओइ रेस खेल्न गए।
आऊ आऊ बिस्तारै बिस्तारै, कहाँ रेस खेल्ने यस्तोमा रेस खेल्न यस्तो जाकिने हो माथि। म फेरि खुट्टा फेच्चाइ फेच्चाइ हिँडिरहेको छ क्या, त्यसको हिट तापक्रम मैले फिल गरिरहेको छु मेरो बाइकले कतिको झेलिरहेको छ भनेर। अब यस्तैको लागि त होइन गाइस, कहिलेकाहीँ घुम्नुपर्छ क्या अरे, बाइक चलाउनुपर्छ। एकचोटि इन्जिन बनाएपछि चाहिँ मलाई यसले धोका दिएको छैन है अहिलेसम्म है, ठाउँ ठाउँ घुमेँ म, कहिले धोका दिन्छ त्यो मलाई थाहा भएन, तर अहिलेको लागि चाहिँ दिएको छैन। र त्यही इन्जिन तात्या छ क्या अरे, तर एउटा के हो भनेपछि बुलेटको फेरि इन्जिन तातेपछि ब्रेक जान्छ है, स्पेसली तलको माथिको जाँदैन कि, तार छुट्यो भने मात्र गयो मात्रै होइन।
एकछिन चिप्टाउनु अनि भइहाल्छ।
अनि तर यो उकालो छ नि त, त्यही भएर मैले फेरि ब्रेक युज गरेको छैन नि त, तलको युज त गर्नु नै भएन, अघिको कोही इनकेस केही भयो भने गरेँ मात्रै, तर अहिले चाहिँ ब्रेक युज गरेको छैन नि त हामीले, त्यही भएर रामेको नाति मस्त बेनिफिट चाहिँ भएको छ है।
झन्डा छिटै।
अब ऊ त्यहाँमा टपमा गएर फोटो खिचाउन खतरा भ्यू आउँछ। यो बाटो सिधै गएपछि चाहिँ गाइजो तल उहाँ पानी खाने ठाउँ आउँछ है। के हो तैँले गीत बजाइरहस्?
ओ मेरो वाला गीत बजिरहेको रहेछ यार, मलाई नथाहा भए।
हेर न मैले गीत बजाइरहेको छ, गीत बजाएको नथाहा पाउने। यहाँ चाहिँ ढुङ्गा कत्रा कत्रा आउनु क्या रामेको नाति खसाल्यो, हातै पाटिसक्यो। मैले अस्ति मर्पेजदेखि फर्किँदाखेरि पनि त्यही भएको थियो, अहिले त सुरुवातमै हात पाटिसक्यो गाइस। धेरै दिनपछि बाइक छोएर हो क्या, दिनभन्दा पनि छोइरहन्छु, तर कहिलेकाहीँ घुम्न जाँदाखेरि मात्रै हो क्या। अब यहाँदेखि हेर्न म चाहिँ वाक्कै जानु जस्तो ठाउँ छ, त्यही भएर त यस्तो बनाइदिएको क्या। यहाँदेखि हेर्न तलदेखि झर्दाखेरि वाक्कै जानु जस्तो ठाउँ छ कि यो ठाउँ, त्यही भएर गारा चाहिँ छ, त्यो गाराले पनि सेभ गर्छ जस्तो लाग्दैन मलाई, गयो भने गयो गयो। झन् स्पेसली डर्ट बाइक हुनुपर्छ, सबल नदेखे पनि भयो। लामो बाटो त कस्तो आँडेबारी जस्तो बाटो छ यार। गाइस हो डोन्ट के भन्छ अरे मैले नआउनु है यो बाटोमा, यस्तो बाटोमा आएपछि। अरे बिगिनर भएपछि है राइडर, योभन्दा त रोल्पा जाने बाटो तपाईँले चलाउन सक्नुहुन्छ, त्यो च्यानगेराको बाटो त के हो र यो यसको लिएर है। म त भन्छु एउटा त सानो छ है, सानोमा पनि बाटो हेर्न सक्छौँ, कस्तो झारे जस्तो छ बाटो। अब फेरि एकमा हाल्नुपर्ने भयो गाइस हो स्थिति।
पल्टाइ आउने त नि त।
हान्न नझै डरो पछि छोडेँ, त्यही भएर म चाहिँ पछि ब्यागमा हुने भन्दा थिएँ, तर झ्याउ लाग्यो मलाई माथिहरू ओऱ्याङ ओऱ्याङ गरेर हिँड्न त हिँड्छन्, तर सही हो बिस्तारै हिँड्नुपर्छ यस्तो बाटोमा। मलाई के झ्याउ लाग्यो भनेपछि
अरू अन्त पल्टाएर सिधा सिधी भयो कि।
म अघि लगेर लिड गरिहाल्छु भनेर लिएर आएँ। पल्टाए पनि दुई दुईजना छन् है, एक्लै हुनुभयो यहाँ भेजा हो, दुई दुईजना छन् होइन।
आया।
त्यहाँ हेर्नु, त्यहाँ झन्डा भएको ठाउँ, त्यहाँदेखि भ्यू हेर्न बबाल आउँछ। ल गाइज अब तात्यो होला बाइक धेरै है, रेस त दिन्छौँ हामीले चाहिँ होइन। ऊ साथीहरू पनि आइसक्यो। ओइ यहाँ ओइ यहाँ रोक बाइक रामेको लाइनसँग बबाल भ्यू छ कि एउटा।
यसले जक्काउँछ कि यसले जक्काउँछ। ए यसले त मलाई नि त्यहाँ यो बुलेटले डर चलाएको चलाउँछ यसले।
दिपकले के भन्छ थाहा छ?
बुलेटले डर चलाएको छ त के
दिपकले के भन्छ थाहा छ? यो मुजी बाटो
कसले यिनले? अब यो त नि ऊ मौलाकोटले हेरेर त 60,000 गुणा राम्रो हो कि। अब हाम्रो चाहिँ त्यहाँतिर जान्छ ल,
तर म त साथी
त्यही हो। बस भ्यू घोराइको भ्यू हेर न होइन।
फर्स्ट टाइम आउँदैछु।
पहिला चाहिँ यहाँ नेपालको झन्डा थियो होइन, अनि गर्लफ्रेन्ड लिएर यस्तो यहाँ चाहिँ झन्डा थियो, अहिले रन्डी छ क्या।
यता गर्लफ्रेन्ड लिएर होइन।
सस्ता छ तिर होइन।
यही भ्यू चाहिँ।
गाइज हामीले फोटो खिच्यौँ। अनि यतातिर यता कतातिर चाहिँ उ पर्छ है, उतातिर कता रामपुर यतातिर भयो, यतातिर मसिना भयो। यो चाहिँ घोराही बजार। हाम्रो गान्जे त्रिशुल चाहिँ ठुलै छ नि त, त्यहाँ देखिरहेको छ त्यता। ल जाऊँ अब हाम्रो चाहिँ यहाँदेखि जान्छ हो कि नै।
City hums low.
अनि
ल
ल यो चाहिँ उ गर्दा राख्दै त त्यो त तिन चाहिँ गइगयो है गाइज हो। अब हाम्रो दुईजना जति छन् लागेको छ होइन। ल हिँड हिँड, तिमी हिँड्छौ कि म हिँड्ने? अनि यस्तो रेच्छु फेरि जाला नि फेरि
तैँले पनि बताइदिनु न, बताइदिनु न,
झन् टाट्या छ, झन् टाटिन्छ चाहिँ। म केटाहरू जस्तो पागल राइडर होइन नि त यार।
पागल त भन्छ पुरा। डर पनि त्यतिकै चलाउनु होला यार।
भिडियोमा छ गाइज हो, तपाईँले थाहा पाउन सक्नुहुन्छ। डर खत्रै गरेर चल्छ, डर जस्तो मैले चलाएकै थिएन।
कहाँ भिडियोमा कहाँ देखिन्छ र, पछाडि बसेर मान्छेले एक्सपिरियन्स हुन्छ नि कसरी चलाइरहेको भनेर।
त्यो पनि हो यार, भिडियोमा त यो बाटो माथि त्यस्तो डेन्जर पनि देखाएको छैन होला नि।
यो उकालो पनि देखिन्न होला डरमा, यो भिडियोमा त।
उकालो त देखिन्न थाहा छ मलाई, अस्ति मैले भिडियो हेरेको थिएँ मौलाको उसको भिडियो, उकालै देखिन्न के मलाई।
के गर्छ, के चोर गर्छ, चोर गरिरहेछ क्या त्यो।
साँच्चै भन्नुपर्दा मलाई चोल चोल के गरिरहेको छ र चर्च
आएको छैन
के गरिरहेको र यो आएको जस्तो आवाज आइरह।
नाइ, त्यो चाहिँ मतलब दरिया छ, हल्का रतालो नि, हल्का हल्का त्यस्तै टाइपको क्या।
आइहाल्छ नि, नर्मल त होला र। ओ कसको टुटान्टी हो? जङ्गलमा मङ्गल गर्नु गएको क्या, यस्तो गर्नु भएन है गाइज हो। जङ्गल सेफ हुन्न, बाघ भालु आउँछ। बाघ आइस त रामेको नाति के भन्छ अरे, अब जे हुने हो बाघले नै गर्ने हो, एकैछिनमा खतम गरिदिइहाल्छ।
घोराइको घर दाउरा मल्लकोट जङ्गलतिर बाघ छ भनेको राम्रो भयो।
अनि के अरे के भन्छ अरे, इनकेस भयो भने अनि भालुले फेरि मार्न त मार्छ, डह्रो खेलाइ खेलाइ मार्छ फेरि। थाहा पाउँछु होला एनिमलको बारेमा पढेको छौ भने, नलेज छ भने। होइन म चाहिँ केटाहरू कता गएँ, बाघ भालु बाघ भालु भन्दा भन्दै बाघ र भालु गायब भयो क्या अरे हाम्रो मान्छेमा त यार। अब चाहिँ यहाँदेखि तेर्सै छ ल गाइज हो। अनि के भन्छ अरे, जिप लाइन पनि बनाएको रहेछ, तर लास्ट महँगो कि है जिप लाइनको फेरि। एउटा त म माथि जिप लाइन असल चढेकी पनि छैन, हेर्दै थाहा भन्दा नि हेर्दै फिल हुन्छ कि रामेको नाति यो सेफ चाहिँ छैन है, त सेफै हुन्छ क्या हुन चाहिँ। तर त्यही पनि मैले चाहिँ त्यो अभोइड चाहिँ गर्छु होइन।
के
वा मेरो गाउँ यस्तो खतरा देखिने रहेछ अरे क्या, जाउँ ल माथिदेखि झन् खतरा देखिन्छ। ओए जाने होइन माथि मर्फे, अरे घर दाउरा त अझै आएन के, अब काम मैले किन हो क्या भन्दाखेरि क्या घर दाउरा यहाँ होइन, घर दाउरा गाइस घर दाउरा जानको लागि अझै टाइम लाग्छ।
ओइ यसले खसी बनाउँछ के मलाई?
बन्न त खस्यो भने बोका बन्नेहरू पनि के लोकटान्छ र। लामो कपाल भएर त्यो हो क्या, राम्रोसित बाटै देखाएन यार, झन्डै यतादेखि हालिदिएको यार मलाई। ओ my God, यो चाहिँ चिप्लिन्छ है। यो त रातो माटो त्यही पनि हल्का खालिको छोएपछि ओझर्ने खालिको के भन्छ त्यसलाई, नरम
अहिले त खासै केही छैन, पानी पऱ्यो भने हुन्छ।
नरम भन्छ कि के भन्छ त्यसलाई, नरमै होला सायद। गाइज हो अझै टाइम छ, यिनीहरूले त यहीँ घर दाउरा भनेर बाइक रोकेको रहेछ। ओ त एकचोटि आएनस् नि घर दाउरा, यहाँ आयो भने अझै आएछ। यसो दिपक साथी पनि आएनन् क्या, दुइटै दिपक आएनन् क्या। अनि धीरज मामा चाहिँ आन्छ क्या आन्छ, तिनी जहाँ पनि पुग्छ क्या आन्छन् गाइज। उमेर भइसक्यो नि त, जति ठुलो त्यति थप पुग्यो हुने रहेछ। यो चाहिँ के बनाउनु ला मलाई थाहा भएन, अब चाहिँ बाटोमा ध्यान दिएर अघितिर बढ्नुपर्छ। अझै छ म चाहिँ के आइयो भनेको थियो तिमीहरूले, हाँ डिजे भाइ कसले भने आइयो भनेर।
मैले होइन होला।
कम छ रामेको नाति, यहाँदेखि तिन चारवटा घुम्ती काट्नुपर्छ अझ, तिन चारवटा भन्दा नि तिनवटा दुई तिनवटा छ क्या अझ।
टाइम लाग्छ गाइज हो है। ठाउँसम्म हाम्रो जहाँ मन्जिल छ होइन, जहाँ डेस्टिनी हो हामी जान आँटेको, त्यहाँ जानको लागि टाइम लाग्छ। अझ चिप्लो रहेछ गाइज हो, यहाँदेखि तलको वाट्टै जानु जस्तो ठाउँ छ है। कस्तो हो कि यार कपाल यार मेरो यार, कपालले डिस्टर्ब गर्यो नि गाइज हो। हो त्यो घर दाउरा भने देखिस् यो भन्नु थिएछ तैँले, पर रातो माटो छ क्या। यता पनि होला मैले एक्सपेक्ट गरिरहेको थिएँ। यहाँ माटो के भन्छ अरे घाम घुस्न पान्न के, त्यही भएर यस्तो त्यहाँ तालहरू सानतिनो देखिन्छ। यो कसरी थाहा पाएको भनेपछि गाई चाहिँ मैले त्यो उतातिर हाम्रो आडीसँग म आएको बेला त्यो र्यानी सिजन थिएन है। अहिले पो पानी परेर हुन्छ र होइन, कुनै कुनै बेला कुनै कुनै दिन मात्रै पानी पर्छ क्या अरे। हो त्यस्तो दिनमा आएको थियो कि हामीहरू अर्को सिजनमा, दसैँ तिहारभन्दा पछिको जाडो सिजन भन्छ है के भन्छ, त्यो बेला खासै पानी पनि पर्दैन। अनि हाम्रो आन्टा आइरहेको थियो, त्यही पनि हामीले टाल देख्यौँ कि उतातिर हिला, टाल पनि होइन अलिअलि टाल भयो अनि धेरै जसो हिला। अब मान्छे हिँडेर आउँछ त्यो हिलाले चिटपिट यताउता पारेर हल्का फुल्का लाइन त बनाइदिइहाल्छ है। त्यहाँदेखि मस्तसँग हिँड्ने त्यो देश त्यो लोकेसन हल्का माथि छ, झन्डै ठोक्यो केटाहरूले
एक्सिडेन्ट गराउँछ है, एक्सिडेन्ट गराउँछ।
बिचरा केटाहरू यार। आऊ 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 बिस्तारै।
नि।
होइन कि मैले पनि ठ्याक्कै उतातिर मेरो ध्यान थियो है, यता उतातिर हेरेको थिएँ। अघि यति ठुलो स्पिड ब्रेकर रहेछ है गाइज हो। त्यहाँ खासमा चाहिँ ऊ के भन्छ अरे त्यो हम पाइप हो कि के भन्छ त्यसलाई होइन, त्यो हाल्नलाई बनायो होला खासमा, तर असम हालेकै छैन है, त्यस्तीको त्यस्तै छ। त्यही भएर बाटो बिग्रियो हो। क्या कभर गरेँ यार मैले ह्यान्डल यार। वा सच प्रो राइडर आएम भनेर इङ्ग्लिसै हान्न आएको नाति त्यही बगिरहेको छु मैले। ए लाग्यो कि थियो मलाई यस्तै यस्तै बाटो आउँछ। अब साथीले जहाँदेखि हाले हाम्रो पनि खर्च त्यही बन्छ कि त्यहीदेखि हालो। न्युट्रलमा गएको छ भैया।
त्यो अब चाहिँ
यही ठाउँ है, यही हो एक्ज्याक्ट यही लोकेसन हो। आधी महाबलान पनि हिला भएको। अब यहाँदेखि माथि छ होइन। ए अहिले त डाइरेक्ट बनाएर रहेछ त होइन त, उता अर्को ठाउँ जान लागि हो यो नि है। ऊ केटाहरू रोक है, रोक है साथी,
घर त काम
ओ रोक। ओ स्टार बन्द गर न साथी, पहिला स्टार बन्द गर त, हल्का माथि गएर रोक साथी, स्टार बन्द गर, स्टार एकैछिन रोक है, यतातिर तानम है। तिमी हल्का यो सर्टकटै हान्न थाल्यो कि यहाँ उचालोमै, त्यही त पेट्रोल लिक त भइहाल्छ नि उल्टामुखी गयो होला न।
ओइ पेट्रोल लिक भएको छ, पेट्रोल लिक भएको।
तिमी उता उचालो साथी, उता
तान्न तान्न त पछाडितिर तान्न।
माछी भयो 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 भयो
लड्की चलान टायरै लड्कीको के पछाडिको यार,
उ गर दिदी होइन।
कर्नलबाट ल्याए जस्तो उता पो टनाउँछ।
त्यहाँबाट ल्याएको थिएँ मुजी, यहाँबाट टायर लड्क्यो पछाडिको चिक्ने जाक्यो मुजी दुइटा हेर त पर्दैन।
यिनले हल्का सर्टकट तान्न खोज्यो कि कि हामीले यतादेखि हाल्यौँ भयो,
ए मुजी ओइ अड्डा न यसलाई क्या स्कुल जानु।
यताबाट पो छ,
त्यो ल छोड्दैछ चल्यो समाटे समाटी छु यार। ओइ अड्डाउने चलन छैन कि
म त उताबाट छ क्या भनेर थिएँ कि सबै बाइक यताबाट हुन्छ।
अब अड्डाउँछ, अब अड्डाउँछ भनेर अड्ड्या छु।
मुजी यसको स्क्र्याच छोड्दै मुजी यो बच्यो भने
स्क्र्याच त लागिहाल्छ साथी, यो त गइहाल्छ यो त हैट यार।
यो र यतिको जोड्न मिलिहाल्छ।
वहाँबाट टर्न मार्नु पर्ने क्या तैँले।
केही छैन, केही भएको छैन, हल्का स्क्र्याच मात्र।
होइन लङ टर्नै हान्नुपर्छ बड्डा जहिले पनि, आउँदाखेरि स्पेसली, जाँदाखेरि त बाल छैन है। ठ्याक
त्यो के त
ढिक्कैमा रोकिदिए माथि
अबे मैले देखाएको थिएन क्या त्यो स्पिड ब्रेकर छ भनेर बाइक आफू रोकेको त के गर्ने त बड्डा।
उसले ढिक्कै मरेको रहेछ।
दुईमा छु होइन, दुईमा उड्दै उड्दैन बाइक यार उखालो।
उसको नि यसको बाइक ठ्याक्कै पछि अब हामीसँग ठोकिन्थ्यो, उहीँ तल ठोकिन्थ्यो बाइक।
यिनी अघि गइयो कि होइन।
मुजी हल्लियो जाक्यो चिक्ने दुइटै तसै जाक्यो।
अनि त्यसो साथी लिड गऱ्यो, साथी गयो कि मैले लिड गरेर के हुने थियो, म यतादेखि तान्थेँ नि त, पछि जान्थ्यो होला।
अरूभन्दा पनि यो बाइक यहाँ अड्डाएर बसेको छ, यसले त्यो स्ट्यान्ड लाउँछ भनेर अड्ड्याएको छु, लाउडै लाउडिने यसले।
म त नि सुन न साथी सिधै जान लाग्थेँ रामेको नाति।
अघि समाटेको छु, अब लाउँछु होला, यस्तो बुढा
होइन
यो नयाँ बाटो बनायो क्या जस्तो लागिरहेको छ है मलाई घर
भइसक्यो यसले।
यतातिर खुट्टा टेक्ने भएपछि बचिहाल्थ्यो होइन।
दाउराको, तर हेर नि त त्यस्तो छ बाटो
सिधै पाइल खाल्डोमा जाक्यो क्या, अगाडिको टायर चिक्ने यहाँ लड्क्यो, त्यहाँ जाक्यो लड्क्यो चिक्ने हेर त।
एउटा खाल्टामा खाल्टामा।
के छैन, कहिलेकाहीँ हुन्छ।
एकछिन यसले पेट्रोलमा ठिकठाकमा हानिदिउँ, त्यसपछि लगेर जाऊँ है।
हेर त स्प्रे।
पेट्रोल आउन ठिकठाकमा टाइम लाग्छ क्या।
घोट्यो मुजी।
पेट्रोल
अलिकति लिक भएको छ,
भान्जाले त्यहाँदेखि हाल्यो नि, यो फेरि हाल्यो क्या।
अघि यिनले हल्का सर्टकट हान्यो क्या,
हालिदियो।
अलिकति यहाँ लिक भएको छ यार पेट्रोल।
हामीले यतादेखि हाल्यौँ भयो, यिनले सर्टकट हाल्यो, त्यही चक्करमा तलतिर गयो।
यहाँ हेर न, टुटान्टी आएको।
के बाटो?
बाइक आइरहेको छ कि?
छोडिदेऊ ओ, यो हटाउ त, अनि फेरि त्यो मुजी नि झर्ला फेरि।
अँ यार गइहालौँ।
ओइ हटा त।
ओ आइज ओइ छिटो बस्न ओइ। छ्या यार
ओए नरोक्या त पछि यार त्रिपल आएको छ नि।
त्रिपल लोडिङ आएर छन्। एकछिन बसौँ है, आन्दा आइरहेको छ अब।
स्प्रे।
उता पनि त्रिपल लोडिङ आएर छ यार।
अनि उतातिर टेक्ने हुँदैछ, मैले उ गरेर थिएँ, अड्डाल्थेँ कि ढिलो न हल्ले माछा
केही छैन, अलिक कति हान्ने भयो।
केही छैन साथी।
जोड त लागेन।
अँ 150ले त्रिपल लोड तान्ने रहेछ नि, खतरै रहेछ अटो बाइक।
चोट लागेन, चोट लागेन।
यिनीहरू तान्ने अथवा 150ले।
अबे मौलाकोटमा पनि म छक्क परेँ क्या साथी, माथि 150 तान्थ्यो बड्डा, यो बुलेटभन्दा पनि तान्थ्यो माथि
यसकै भाइ त होइन। ओए त्रिपल आएर छ नि यार, म नरोके बस्दा यिनीहरू पनि जाने थियो।
र जाकिन्थ्यो बड्डा। उकालोमा फेरि रोक्न सकिन्न क्या।
बिर्सिने फोन हाने हान्छ यो पनि जानु भन्दै कहाँ हाल्यो ल्याउने क्या फेरि यहाँ भन्ने बिर्सिन्छ फेरि।
ए यहाँबाट पोखिया छ कि अरू भन्दा
पेट्रोल
कसम खोजिन्छ नि त्यो भएर।
ओ जाने अब जाऊँ न त नि, माथि गएर रोकौँला।
सो अब चाहिँ हामी यहाँ जान लाग्यो फेरि।
लास्टमा तँलाई त दुईजना एक्लै बनाउँछ नि तैँले। ओए तैँले एक्लै जाने, जहिले एक्लै बनाउँछ नि। अहिले बाइक एक्लै अटाउनु जाने।
के एक्लै अटाउनु पर्छ यार, लिएर।
मैले स्ट्यान्ड यता छ कि भनेर मैले बिर्सिएको थिएँ कि।
स्ट्यान्ड लगा तेरो guitar.
A thank you so much. तान्न यार, यही तान्न पनि राम्रो।
ओए
अँ बिस्तारै आऊ साथी, यही तान्न पनि काटिन्छ यार,
150ले पनि तान्ने रहेछ यार।
तानिहाल्छ नि, कम तान्छ 150ले, त्यही भएर त बबाल भन्छु मैले। 220 वटा दाम लाग्छ मलाई 150। Not a look wise है, लुक वाइजबाट अब बिट गर्नु सक्दिनँ नि त। 150को ह्यान्डल सानो, ठोक्रा यत्रो छ है, तर त्यसको पर्फर्मेन्सको हिसाबले भनेको कि मैले चाहिँ।
तेरो क्यामेरामा रेकर्ड भएको छ चोट्या?
अँ पठाइदिने हो, पठाइदिने। अब चाहिँ आयो है गाइस, ढुक्क पर छ। अब यहाँ पनि 50 रुपियाँ किन है रामेको नाति लिन्छ क्या, यस्तो चौरमा पनि रामेको 20 खोलेर। अब खोल्न त सही हो है, त्यहाँभित्र गएको पनि लिन्छ क्या, न हामीले केही युज गर्ने न उ गर्ने है, त्यसको बारेमा हामीलाई थाहा भएन किन लिन्छ होइन। तर मैले पे गर्दै आएको यो चिज चाहिँ केटाहरूले पैसा छैन पनि भन्छन्। यो लामो घरदाउरा टाइपको र कहाँको हो यो घरदाउरा?
अगाडि गएको छ कि, अगाडि गएको छ कि?
ओइ ओइ यहाँ आयो मुझे घरदाउरा।
ओइ ओइ
मैले त्यही भएर लिड मैले अघि गर्नु भनेको कि गाइस, म पछि पछि भन्दा नि अघि गर्छु लिड भन्ने भइहाल्छ क्या। ऊ त्योहरू यो बाटो त्यो ठाउँ जानु रहेछ पिकनिक स्पोटमा, मर्फे छैन।
मर्फेसको। ए मर्फेसको त यताबाट।
यो बाटो कहाँ जान्छ भने त्यो त्यहाँ पिकनिक स्पोट छ कि त्यो ठाउँ पनि बबाल छ क्या। फर्क्यो है यही हो।
अनि ओइ यता तैँले यो के गराएको थियो, के गराएको थियो, यो के गराएको थियो?
तल्पी लगाउनु नि त मैले। ओ यहाँ के रामेको नाति यहाँ मुझे आइज। फर्केर आउँछन् गाइज, म चाहिँ क्यामेरा अब बाइक घुम्दिनँ
ओइ हल्का अगाडितिर धकल त,
अब रामेको झरेर घुमाउन मुलाहरू के स्टाइल गार्नु परेको छ। माथि चाहिँ गाना बजिरहेछ अनि केटाहरू फेरि जाके के हो अझै हान्न त बाइक स्टार हुन लागि टाइम लिइरहेछ क्या है।
तानाबाट तान। आयो आयो आयो।
आयो आयो स्पिडमा आयो केटाहरू, आने आने एन्ट्री फेरि माटो खत्रै गर्छ
त्यही हेर कि यार, दुईजना मिलेर एउटा एनएस तान्न सकेका छैनन्।
त्यही त भने। आयो गाइस यही हो मर्फेस, रोक।
मर्फेजना घटाउरा।
अरे मर्फेस होइन घरदाउरा।
अँ यहाँदेखि जाने त म पनि फर्स्ट टाइम आइरहेको छु यार।
अँ हे रोक न, घारीतिर नरोकिदिउँ यतातिर। डिजे भाइको फर्स्ट टाइम हो, मामाको नि फर्स्ट टाइम हो, सेकेन्ड टाइम हो, यिनको नि साथीको नि
फर्स्ट टाइम,
यहाँ यी फर्स्ट टाइम यी।
फर्स्ट टाइम आएको।
फर्स्ट टाइममै गर लागेको रहेछ त यार।
अरू भन्दा नि पैसा नभए पनि बाइकको खर्चमा किन पैसा खर्च
यो हेर न, तिनीहरू भुइँ पारेको।
बल्ल घुमायो यार यिनीहरूले।
स्प्रे हान्नुपर्छ। मैले कति लाग्छ स्प्रे हान्न?
खै छ दिपकले थाहा होला।
स्प्रे त स्प्रेको डब्बा त्यस्तो लाग्दैन, योमा स्प्रे हाने तिमीले कालो, यतातिर यो साइडमा उ गरेर प्लास्टिकले उ गरेर यता नलगाउने गरे भइहाल्छ स्प्रे त। मैले स्प्रे कहाँ हाने भने यो अघिको छ त, योमा हाने फेरि गइगएको छ, फेरि हान्ने भएको छ र।
कहाँ माथिबाट एउटा बाइक तान्न दुईजनाले त्यहीमा एनएस तान्न यति टाइम लाग्छ।
त जा त माथिबाट पुरै बिचमा ठाउँ
ल आइज आइज ल आइज ल आइज ल तानेर देखाइदिन्छु ल आइज एक मिनट तानेर देखाइदिन्छु तँलाई।
भनेको मुजी त्यसले हुन्छ।
अब हाम्रो चाहिँ एन्ट्री चाहिँ त्यहीबाट हेरी जानुपर्छ।
भर
यिनी गएन भने कि यिनी जा क्या थिए, मैले भिडियो पनि बनाएको छु अहिले है। जाऊँ न त अब।
मेरो अगाडि कसरी
ल गाइज हो, त्यस्तो मान्छेहरू हेर्नु रहेछ। पहिला चाहिँ राम्रो किन यतातिर बाइकको अटोको भिड हुन्थ्यो है, आज चाहिँ हेर्नु रहेछ। अब लोटेपछि सकिगयो कि कहानी यार।
ओइ ह्यान्डल लग लगाएर हेलमेट लगा मुजी।
हेलमेट चाहिँ लग्दैन म।
लगा मलाई उठाइदिन्छ नि यता।
ल गाइज हेर यहाँदेखि चाहिँ त्यो चाहिँ एन्ट्री होइन, अब चाहिँ हामीहरू चाहिँ हिँडिरहेको छौँ।
ओइ दिपक, ओइ दिपक,
त्यहाँ चाहिँ पिङ पनि बनाएर रहेछ है।
खाजा हाल्नु लाग्छ त बाइक लास्टमा मलाई भन्छ यार।
अब दोष दिन बन्द गर क्या मामा यार, अब लोटो त लोटीको त सबै भाइ माथि कालकुट नलगाउने यार। त्यहाँ चाहिँ के भन्छ अरे त्यो नाइट क्याम्पको लागि, त्यो बस्न लागि पनि धेरै। This is the entry है घर दाउराको। अनि यहाँ चाहिँ झन्डाहरू भयो। ल दुईजना पछि छ, हामी टोटल 6जना आएको छ। मामाको यो दोस्रो टाइम अरे, तिन दुईवटा अझै पनि दोस्रो टाइम हो यहाँ, यो पनि अस्ति आएको थियो। त्यही हो। बस्ने स्पोट भयो, त्यहाँ पारि होटल छ, त्यहाँ पनि रहेछ बस्ने ठाउँ।
त्यहाँ रहेछ त पिङ जाउँ न हौ।
अनि पारि जिप लाइन, अनि तल के हो जिप लाइन लेख्दा लेखा चाहिँ यता छ क्या कि पारिदेखि यता धारामा छ। हँ यो होइन कि जिप लाइन।
जिप लाइन के मुजी को हो त जिप लाइन?
अनि यो चाहिँ पिङ भयो, पारितिर चाहिँ फोटो खिच्ने ठाउँ।
त्यहाँबाट कहाँ लग्यो अरे घोराइ?
ऊ त्यो दारा, त्यो दारादेखि यता माथि दारा। घोराइ लगाउनु भेटेपछि म बाइक थोरै लिन्थेँ, म जिप लाइनदेखि आउँथेँ नि।
हेराबाद जिप्लाले उकालोमा तान्छ रन्डी।
ओ मेरो पखेटा यहाँ रहेछ ओए पखेटा खिच्दै त
सिटीकै भएको छ नाच्न लिम्बू एकचोटि। पारि जाम केटीहरू आएर छन्, गएर नाचौँ सँगै भन्नुहुन्छ म। यो के तिम्रो ठोक्रा तलबै जान्छ क्या।
बिउ हेर्ने हो त्यसले।
पठाइदिएछ मलाई पनि पठाइदिएछ।
कपडा पनि धोइदिने हो कि?
धुने हो कि अब यहाँ हेर म
धुइदिउँ म ढकालिदिन्छु क्या।
छोरा मुला साग हामी ढुइदिन्छौँ।
आउनै मन थिएन, माटुने गर लाग्यो रहेछ।
ओ धकल ढकल अझै यो भएन रामेको नाति, ओ भएन के भएन भएन, ओ ढकल के रामेको नाति ढकल रे, ओ चुइ उडने
अझ छोडै अझ एकछिन एकछिन।
म मादर चोटो म यहाँ भन एकचोटि डाइलग गर्न त्यसो छोडिदिन्छ मामाले। ओ माथि नामजाम के भयो छोडिदियो।
मऱ्यो क्या मऱ्यो।
ओ पाप जाम माथि नान जाम अब, ओ नान जाम आइज, नाच
यसको पालो आइज, यसको पालो।
ए ओइ बस
बस रामेको नाति बस्न बस्न
म पछि आउँछु क्या। बस्न ओइ, पहिला एउटाको अनि पछि म बस्न।
चोट चोट गर्छ
आइज आइज
म त जान्नै मैले धिरो मामा लगाऊ मामा लगाऊ।
ओइ टिकटहरू खै राखेछ?
ओ टिकट कसले राख्यो?
ओए ओए पैसा
ओ पैसा खै त हाम्रो राम्रो गरेर यहाँ 1000 रुपियाँ दिएमा हामीले
बस के
भाग्यो मैले।
ल ल
सिधा त मजा आइरहेको थियो, उता उता जान्छ।
होइन पकड न,
कसरी आछ कि पड्काउँछु ज्याडो हालेमा आफू ढकाइहाल्छु म।
चर्के चर्के हामी ढकलिदिन्छौँ।
तिम्रो जाऊ उता जाऊ उता उता जाऊ।
केटाहरूले मौका छोड्दैनन् नि।
हामी त छोड्दैन, हामी त जान्न छिटो के चढ्न।
बस्न
म जान्न लु, म जान्न।
ओ दिपक साथी ल
त आइमाई जस्तो गरे बड्डामा आशाला।
ल आइज बस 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 बस।
हेर्नु यो माछा बस्ने ठाउँमा
बस्ने होइन मुला यो।
उभिने हो।
बस्दा म पिलो छ
आउँछ बाबा। यता दिपक, यतादेखि यतादेखि
हेर त हात रातो भएको।
हेर यस्तो ल
यतादेखि दिपक यतादेखि।
भइगयो केटा,
मैले भिडियो बनाइरहेको छु, पठाइदिन्छु कि तिमीलाई।
अटिन सक्दैन क्या
भर्खर तिम्रो मिचु खेलेर आएको छ।
के मुझे एकचोटि
च्याटिङ।
अरे दादा रे दादा म मादर चोटु भन्नु पर्दैन
तिनीहरूले बाङ्गे फाल्छन् कि यार, बाङ्गे फाल्छन् कि, सिधा बाङ्गे फाल्छन् कि
सिधा कहाँ उता बस्छ फर्केन
बाङ्गे फाल्छु कि तिमीहरूले।
अब
सिधा भए त मुला।
उता बिउ हेर्दै खेल्ने हो क्या यता
ल आइज त।
केही भयो भने हाम्रोसम्म लगेर जाने घर आउन के टेन्सन दिन्छस्।
चिन्ता गरे।
नै त पछि म
ओ जाम नाच्न त्यसो माथि गएर जाम माथि नाच्न।
लागे जा जाल्दैन।
जाने होइन, पैसा खै के?
ओए माछ ओए छुट्यो, ओए छुट्टिन्छ कि ओए राबी
यो बल्ल ओ यो ओए बुझी नछोड है रामेको नातिले। ओ जा जा
चोट लाग्छ के त?
लाग्यो बे, छुट्टे लाग्यो बे, छुट्टिन्न नि
छुटिन्न के?
त हुई तल पुग्छ।
ढकाल माछ सिक्ने
रोक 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 एकछिन रोक।
ओए झाडी आउने पछि हाल्छ पनि।
ओए समात्न जा, रोक्न ढिस्को नीचे बस्ने अरे के?
छुट्टिन्न भने ढकाल माछ छुट्टिन्न भने ढकाल।
समात्के समात्के दीपक बस्ने अरे के?
दुईजना जाने स्वर्ग आज।
कहाँ सकिन्छ तर
ओए डर पो लाग्न आयो त यार, डर पो लाग्न आयो त यार।
तर म डर लाग्छ मार्दैन।
ओए रोक है त आफू रोक मुझे। होला के ढाडा
ओए
रुन लाग्छ।
ओए कसम हुन्छ यार,
यार यो छुट्टिँदा छुट्टिँदा तैँले नसमाटी छ नि त उड्न सक्छस् तल।
छुट्टिन्न ल ठिक छ ढकाल माछ सिक्ने।
रुन लाग्छ मुझे। यो नढकल है। ओए समाट धीरज मामा टङ्गेर जाला नि त ल।
रोक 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 माछिन
रोक रोक रोक। ओ जाउला जाउला।
एकछिन म राख्छु
त्यहाँ गएर फुटिन्छ नि।
एकछिन अटै आउँदैन ढकालै, म चस्मा लाउनु लाग्छ।
अझै अझै खस्यो भने एकछिन यता तानेर है।
ओए ओए हेर त मुते क्या।
भिडियो बनाउँछु मुझे अड्डे। ओए खस्यो भने कहिले यहीँ झ्याङमा त खस्छ होइन।
आशिष कटाइ र
अनि कहाँ जान्छ भाइ झ्याङ त अनि
भिडियो बनाऊ ओए आशिष
यहाँ तल छ नि
ढकला मुझे।
बिजापछि त आनन्द आउँछ होइन? रटर मुझे गएपछि दुई बजी जाने। ओए माछा
तिमी र मसँगै जाने।
ओए माछ ढकल मुझे ढकल ढकल रामेको नाति।
ओए घाँटी घाँटी
ओए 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 अझै अझै आशिष भन्दैला होला, आशिष भन्दैला, आशिष भन्दैला, बिचमा बिचमा आशिष भन्दैला के? ओए दीपक
रुनलाई
बिचमा यिनलाई हाल, यिनलाई बिचमा, यिनलाई बिचमा, यिनलाई।
ओए घाँटी चुट्यो क्या।
मार्छ
ओए रसी चुट्टिन ला ओए चुट्ला यार।
माटी हेर।
ढकाल भाइ
इस त्यहाँ हेर न मुजी त्यहाँ कर्नरमा।
ओए माछा
ओए जान लाग्छ। ओए रोक रोक रोक।
घाँटीहरू त फाट्यो न।
ओए
ओए माछ
ढकाल ढकाल ढकाल
ओए रोक्दै ओए मासला चुट्ला यार। ओए
ढकाल ढकाल
माछा नै घर जान।
घर जाने हरान्छ दुई। ओए बाबा
बाहिरबाट भनिरहेको छ तिम्रो खसरेको नगरौ।
छुट्टी लाग्छ।
ढकाल
चुट्या चुट्या।
ओए ढकाल के गए सँगै जान्छ ढकाल बाल्छेन। म एक्लै जान्न गए पनि यसलाई लगेर जान्छु।
काँडी हिम्मत आयो होला।
ओए लक्ष्मी चानलाई बोलाइदिउँ।
बोलाइदे साथी मात्र।
ओए घरै तिमी घरै पुग्छौ त म।
सुरुमा त रुन लाग्छ कि
होइन सँग भएपछि के को डर के यार।
त्यहाँ कर्नरमा।
मुजी घर जान हराउँछस्।
ओ नान जाम न माथि मुजी, नान जाम के मुजी।
ओए ढकल
ओ भिडियो बनाएछ कि ल नान जाम न।
ओए नाचौँ ल ओए
ओ छोडिदिउ कि जाम यार। ओए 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 भेना तिमी बिना म नान जान्न है।
Guys, hello guys.
ए धीरजलाई हेर के, धीरजलाई।
व्रत बसैछु भन्थी।
योले के सोचिरहेको छ थाहा छ? मासु दुईजना कालेहरूले मेरो गर्लफ्रेन्ड लग्नु भयो भनेर सोचिरहेको छ।
पैसा ब्यालेन्स छ? एउटा नम्बर म्यासेज गरिदिनु त, म्यासेज गरिदिनु बसमा। 9764 19 19 88 91। योमा चाहिँ हो, यो नम्बरमा 9764 72। 9764 9764 72। 9664 72 46।
ल अब हामी नाच्ने हो, म नाच्छु अब ल।
यो हेर, यो के चिज हो?
ओए माथिदेखि फोटो खिच्दा आइज त ल।
ओइ मेरो फोटो खिच्छ न।
जाऊ सबै ग्रुप फोटो हान ल, जाऊ।
एउटा फोटो खिच्दा माथिबाट।
खिच्दैन मुजी, चिन्दैन म मुजी होला मुजी। यता जिप लाइन छ, त्यहाँ फोटो खिच्ने ठाउँ। अनि यतातिर हेर, यता के के छ, म त चिन्दैन मुजी। मा टपमा जानु भने अब अहिले नै गाना राम्रो बजिरहेको छ बड्डा, अघि नै केटीहरू गएपछि अब हाम्रो चाहिँ त्यहाँमा टपमा जानु भने।
भन्छ यस्तै होइन बच्चा नि।
अनि अघि केटी पो आउला बजाएर मैले पट्टान थिएँ बड्डा एक दुईवटा हाल्दा। बस्ने ठाउँ चटक्क पारी के खाइरहन्। नाइट क्याम्प त यहाँ छ कि हेर्न, मैले बुढी लिएर यहाँ नै छैन मैले। जाऊँ। यो हल्लिन्छ तर त्यो डिजे भाइ यति झारीतिर गयो होला साइड।
ओइ डिजे कहाँ गइरहेको
कहाँ छ आछ माथि, यो त यति गएको थिएन र।
बाबाले साबुन भाँडामा साबुनले हालिदिनु परेको छ यार।
तँलाई मुजी यस बेला हग्ने आउँछ, त मुजीले त खाना खाँदिनस् त बिहान।
ठुलो कुरा
ओइ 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 दिपक, ओइ मुजी, यो मुजीले त बिहान खाना खाएको थिएन त, कहाँनिर टोइलेट?
खै मासु
यो पनि नाइट क्याम्पको लागि ल। अनि हाम्रो चाहिँ बिल्कुल त्यहाँ टपमा जानु भने त्यहाँदेखि भ्यू बबाल आउँछ, एक दुईवटा सर्ट अनि फोटो खिचिन्छ। त्यही हो जिप लाइन त्यहाँदेखि त्यहाँ तल यता यो फेरि फ्रन्ट साइड है, यो घर दाउराको। यता भ्यू छैन नि त, त्यो पनि पपुलर भएन, यता भ्यू छ। कुरो लाङ खुट्टामा
तेरो मर्दैछ देख्यौ नि, त्यस्तै छ देख्यौ नि,
आऊ गाइज। मर्फेस धारा उतै, त्यही हो कि मर्फेस, त्यही हो, त्यो होइन त्यस्तै छैन है, त्यही हो मर्फेस, त्यही हो मुजी।
त्यही हो मुजी।
हाम्रो गएको ठाउँ हुन्छ कि नगएको ठाउँ हुन्छ मुजी?
तिमीले यो मर्दा खेडा भने अँ हो भन्नुपर्ने हो।
अँ यही हो मर्फेस धारा, देखिस् यो किलामा बसेको छ त। अनि त्यहाँ डाँडा पनि स्पोर्टको लागि बबाले छ, के बनाउनु होला। अनि भ्यू हेर।
किन गर्ने?
केटी खाने रे।
जीवन देख्दैन भनेर घर देखाउने राम्रो जान्छ होला।
मेरो घर कहाँ छ कि यहाँ? खोइ तुलसीपुर के के भन्छन् केटाहरूले, मलाई त देख्दिनँ। अब
सो गाइस, मैले चाहिँ एउटा चिज नोटिस गरेँ, यहाँ हेभेन्स अफ हिल लेखेको छ। त्यो हेभेन्स अफ हिल चाहिँ के लेख्नु पऱ्यो यार? बरु मर्फिसमा यो जस्तो केही छैन, योभन्दा त मर्फिस राम्रो छ यार, धारा मात्र भए पनि।
मर्फेस पनि यही छ है। ल है गाइस, केटाहरूलाई कि अब आजको लागि यति ल। घर दाउराको भिडियो नाचियो, डान्स गऱ्यो, केटीहरू गइरहन्, भेटेपछि बाटोमा नम्बर उठाउनु भइरहन् केटाहरूले। आजको लागि यति, बाई बाई। ओके।